20औं शताब्दीका एक यस्ता भौतिकशास्त्री जसले क्वान्टम संसारलाई हेर्ने हाम्रो नजरिया नै परिवर्तन गरिदिए। तर उनी केवल एक वैज्ञानिक मात्र थिएनन्, उनी त एक महान शिक्षक अनि एक निकै रमाइलो व्यक्तित्व पनि थिए। ल, आज रिचर्ड फेनम्यानको यही अद्भुत संसारमा डुबुल्की मारौं।
त्यसो भए आखिर को थिए त रिचर्ड फेनम्यान? के उनी केवल एक नोबेल पुरस्कार विजेता भौतिकशास्त्री थिए कि त्योभन्दा पनि धेरै थिए? आउनुहोस्, यो प्रश्नको जवाफ खोजौं, जुन सोचेभन्दा निकै रोचक छ।
ल, फेनम्यानलाई बुझ्नको लागि सबैभन्दा पहिले उनको कामबाटै सुरु गरौँ। उनले क्वान्टम संसारको रहस्य खोल्न जुन भूमिका खेले, त्यसले उनलाई आधुनिक भौतिकशास्त्रको एक आर्किटेक्टको रूपमा स्थापित गर्यो।
उनी 20औं शताब्दीका महान भौतिकशास्त्रीमध्ये एक थिए, यसमा त कुनै शङ्का नै छैन। तर आखिर उनको महानताको राज के थियो त? कुरा उनको दिमागको मात्र होइन, बरु एकदमै जटिल समस्यालाई पनि हेर्ने उनको त्यो अनौठो र एकदमै फरक तरिकामा लुकेको थियो।
अब उनको सबैभन्दा ठूलो योगदानको कुरा गरौँ, क्वान्टम इलेक्ट्रोडायनामिक्स, जसलाई छोटकरीमा QED भनिन्छ। सजिलो भाषामा भन्नुपर्दा यो प्रकाश र पदार्थ बीचको अन्तर्क्रियाको रुल बुक जस्तै हो। उनले चलायमान इलेक्ट्रोनहरूको व्यवहारलाई यति सटीक तरिकाले व्याख्या गरे कि भौतिक शास्त्रमा त एउटा क्रान्ति नै आयो र यो सिद्धान्तका एक मुख्य निर्माता उनी नै थिए।
तर उनको योगदान क्यूईडीमा मात्रै रोकिएन। उनले फेनम्यान डायग्राम बनाए, जसले एकदमै जटिल कणहरूको अन्तर्क्रियालाई पनि सरल चित्रबाट बुझ्न सकिने बनाइदियो। अनि उनले पाथ इन्टेग्रल फर्मुलेसन भन्ने अवधारणा ल्याए, जसले भन्छ कि एउटा कणले एक ठाउँबाट अर्को ठाउँमा जानका लागि सम्भव भएका सबै बाटोहरू प्रयोग गर्छ। र उनको सिकाउने तरिका त्यो यति प्रभावकारी थियो कि आज त्यसलाई फेनम्यान टेक्निक भनेर चिनिन्छ। कुनै पनि विषयलाई गहिरोसँग बुझ्ने एउटा एकदमै शक्तिशाली तरिका।
अनि उनको प्रतिभा खालि थ्योरीमा मात्रै सीमित थिएन रही। दोस्रो विश्वयुद्धको बेला उनी म्यानह्याटन प्रोजेक्टमा एक युवा भौतिकशास्त्रीको रूपमा जोडिए र आणविक बम बनाउन चाहिने एकदमै जटिल हिसाब किताबको नेतृत्व गरेर महत्त्वपूर्ण भूमिका खेले।
फेनम्यान कति दूरदर्शी थिए भन्ने कुरा त झनै अचम्मको छ। सोच्नुहोस् त, सन् 1959मै उनले एउटा भाषण दिएका थिए, "There's plenty of room at the bottom." त्यसमा उनले अणु र परमाणुको स्तरमा गएर नयाँ चिजहरू बनाउन सकिने कुरा गरेका थिए। त्यो बेला त यो एउटा कल्पना जस्तो लाग्थ्यो, तर आज त्यही एउटा विचारले नानो साइन्स भन्ने पुरै विज्ञानको क्षेत्रलाई जन्म दिएको छ।
तर फेनम्यानको महानता केवल नयाँ सिद्धान्तहरू बनाउनमा मात्रै थिएन। सायद उनको सबैभन्दा ठूलो शक्ति त ती जटिल कुराहरूलाई एकदमै सरल र रमाइलो तरिकाले अरूलाई बुझाउन सक्नुमा थियो। उनी एक महान भौतिकशास्त्री त थिए नै, एक महान शिक्षक पनि थिए।
क्यालटेक विश्वविद्यालयको क्लासरुममा त फेनम्यान एक रकस्टार जस्तै थिए भन्दा पनि हुन्छ। विद्यार्थीहरू उनको लेक्चर सुन्न झुम्मिन्थे। किन? किनभने उनले फिजिक्सलाई किताबको फर्मुला र समीकरणको त्यो नीरस संसारबाट बाहिर निकालेर एउटा रोमाञ्चक कथा जस्तै बनाइदिन्थे।
खुसीको कुरा, उनको त्यो अद्भुत शिक्षण शैली क्यालटेकको पर्खालभित्र मात्रै सीमित भएन। उनका लेक्चरहरूलाई फेनम्यान लेक्चर्स अन फिजिक्स जस्ता किताबहरूमा सङ्ग्रहित गरियो। यी किताबहरू आज पनि फिजिक्सका विद्यार्थीहरूका लागि बाइबल जस्तै मानिन्छन्। यही तरिकाले उनले आफ्नो ज्ञानलाई संसारभरका लाखौं मानिसहरूसम्म पुर्याए।
ल, भौतिकशास्त्रको यो महान व्यक्तित्व ल्याब बाहिर कस्तो थियो होला? विज्ञानभन्दा पर रिचर्ड फेनम्यानको जीवन एकदमै रमाइलो, जिज्ञासा अनि कहिलेकाहीँ त विवादहरूले पनि भरिएको थियो।
उनको व्यक्तित्व कति बहुआयामिक थियो भन्ने कुरा त उनको लेखनले नै देखाउँछ। "Surely You're Joking, Mr. Feynman" पढ्ने हो भने उनको त्यो रमाइलो र चकचके स्वभाव देखिन्छ। The meaning of it अलमा उनी एक गम्भीर दार्शनिकको रूपमा देखिन्छन् अनि what do you केयरमा त्यहाँ त उनी च्यालेन्जर दुर्घटनाको सत्य तथ्य पत्ता लगाउने एक निडर अनुसन्धानकर्ताको भूमिकामा छन्।
एकदम रमाइलो मिजाजका र सबैले मन पराउने महान वैज्ञानिक, यो भनाइले उनलाई ठ्याक्कै सुहाउँछ। अब सोच्नुहोस् त, एकैजना मान्छे, ताला खोल्नमा पनि शौखिन, चित्रकलामा पनि लगाव भएको, अनि फेरि ब्राजिलियन साम्बा सङ्गीतमा बङ्गो ड्रम बजाउन पनि उत्तिकै जोसिला। फेनम्यानले साँच्चीकै जीवनलाई पूर्ण रूपमा बाँचे।
त्यसो भए यी सबै कुराहरूलाई जोडेर हेर्दा रिचर्ड फेनम्यानको विरासत आखिर के हो त? उनले हाम्रो लागि के छोडेर गए?
रिचर्ड फेनम्यानलाई कुनै एउटा ट्यागमा सीमित गर्न सकिन्न। उनी क्वान्टम संसारको रहस्य खोतल्ने क्रान्तिकारी भौतिकशास्त्री थिए।
उनी क्लासरुममा जादु छर्ने एक प्रेरणादायी शिक्षक थिए। उनी आफ्ना कथाहरूले लाखौंलाई हँसाउने एक बेस्ट सेलिङ लेखक थिए। अनि उनी जीवनको हरेक लयमा रमाउने एक कलाकार पनि थिए। भनौँ न, उनी विज्ञान र मानवताको एक दुर्लभ सङ्गम थिए।
र अन्त्यमा उनको जीवनले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ, जुन सायद सबैभन्दा ठूलो रहस्य हो। एउटै मान्छेको जीवनमा यति धेरै जिज्ञासा, यति धेरै रङहरू आखिर कसरी अटाउन सक्छ?